गीत गाउँ गीत गाउँ लागिरहेको छ।
गाइदिनुहोस् न एउटा।
हिमाल हिउँ परी गयो, कहाँ छै डाँफ्या चरी।
सोद्धाखेरि चाहिँ एकदम खुसी हुनुहुन्छ उहाँहरू।
है,
तपाईँहरू आइदिनु भएको छ, यो ठाउँ हाम्रो ठाउँलाई सम्झिनु भएको छ होइन, विश्व सामु चिनाइदिनु भएको छ।
एकदम खुसीको कुरो छ। आज माननीय श्रमपिता हाम्रा पर्यटन के अरे संस्कृति प्रकृति र प्रवृत्तिका हर्कवादका पिता है, आज माननीय हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ।
प्रविधि र हजुर
उहाँको आज जन्मबार हो, आज उहाँ जन्मिएको दिन हो है, मङ्गलबार हो।
हो जन्मिएको हो हो
त्यसैले त आज हिमालहरू पनि हाँसिराखेको तपाईँले। मामा।
दलका साथीहरू पनि आउँदैछन् होइन। हजुर
गरौँ कि हिजो यहाँ कतिले के भनेछ भने माथि शिलान्यास डाइरेक्ट गर्ने अनि यहाँ आएर कार्यक्रम गर्ने भन्ने कुरा छ।
ल, सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। शुभ बिहानी, बिहानै हामी उठेका छौँ भनेदेखि हिजो लगभग लगभग 12 बजेदेखि यता पानी निकै नै पर्यो है। त्यो पानी पर्नुको खास मूल कारण भनेको चाहिँ के रहेछ त भनेर आज बुझ्दै गर्दाखेरि त ओ my God, चारैतिर हिउँ नै हिउँ आज परेको रहेछ। हेर्नुहोस् त ल, यो ठाउँमा हिउँ थिँदै थिएन है। यो ठाउँमा अलिअलि मात्रै थियो होइन। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ यो क्षेत्रमा होइन, यो डाँडोमा हिउँै थिएन, अलिअलि चुच्चोमा चाहिँ, हिमालको चुच्चोमा चाहिँ हिउँ थियो भनेदेखि यहाँ त झन् थिँदै थिएन। अब हेर्नुहोस् है, यहाँ यो माथि छ नि, यो यही हाम्रै भाग जुन चाहिँ हामी बसेको यो भागदेखि माथि छ नि यो, यहाँ हेर्नुहोस् त यहाँ। अनि तपाईँहरूलाई देखाउँछु, यो हेर्नुहोस् त, यो यहाँ पटक्कै थिएन, यो पटक्कै थिएन हिउँ होइन। ले हेर्नुहोस् त यहाँनिर हिउँ आजै मात्रै यति धेरै हिउँ आएको छ साथीहरू होइन। हामी यति बेला छौँ दार्चुला जिल्लाको यो ब्यास गाउँपालिका वडा नम्बर 2 यो दुम्लिङमा छौँ साथीहरू होइन। निरन्तर तपाईँहरूलाई मैले यहाँको भिडियो अपडेट तपाईँहरूको माझमा छ, जे हो त्यो कुरा जस्ताको तस्तै देखाउने प्रयास यति बेला मैले गरिरहेको छु साथीहरू। र आज मात्रै एकदमै त्यस्तो दिन हो जहाँ दुम्लिङवासीको लागि एकदमै खुसीको खबर हो। माननीय हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ दुम्लिङमा र यो काठे दुम्लिङ भन्ने यही ठाउँमा चाहिँ नि यहाँका स्थानीयहरूले चाहिँ आवत जावत गर्नको लागि, पढ्नको लागि, शिक्षाको लागि, दैनिक जीवनमा चाहिँ अति आवश्यकता पर्ने जुन चाहिँ पुल चाहिएको छ, त्यही पुलको चाहिँ नि उहाँको बाहुलीबाट चाहिँ औपचारिक रूपमा चाहिँ आज चाहिँ शिलान्यास हुँदैछ। हामीलाई जानकारी भएअनुसार हिजो उहाँ चाहिँ खलङ्गामा आएर, दार्चुलाको सदरमुकाम खलङ्गामा आएर चाहिँ उहाँ बस्नुभएको छ र आज बिहान यति बेला त्यहाँबाट मुभ भइसक्नु भएको छ भनेदेखि लगभग 2 बजेको समयमा चाहिँ यहाँ भन्नाले चाहिँ काठे दुम्लिङमा चाहिँ पुलको लागि चाहिँ शिलान्यास गर्नुहुनेछ साथीहरू। त्यसको लागि चाहिँ नि सम्पूर्ण तयारीहरू यहाँ भइसकेका छन्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ, यो अझ मैले नजिकबाट यो देखाइरहेको छु। आज मात्रै परेको पानी हेर्नुहोस् है ल, आज मात्रै परेको, हिजो मात्रै परेको पानीले यति धेरै चाहिँ नि हिउँ परेको छ। ल हेर्नुहोस् त साथीहरू, हिउँ परेको छ यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यस्तरी यहाँ छ। अनि त्यसै गरी यो क्षेत्रमा पनि हिउँ परेको छ। ल ल, हिजो यो क्षेत्रमा चाहिँ हिउँ पटक्कै परेको थिएन होइन, यो क्षेत्रमा थिएन, तर आज भने चाहिँ नि यति धेरै हिउँ परेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ है। यो हिउँकै कारणले गर्दाखेरि आज अत्यन्तै जाडो पनि भएको थियो, आज अत्यन्तै जाडो महसुस भएको थियो भने साथीहरू, मलाई लाग्छ होइन, यो पालतिर बस्न चाहिँ निकै न्यानो कपडा लाउनु पर्ने, त्यसै गरी न्यानो कपडा रातको समयमा ओढ्नुपर्ने देखिन्छ, किनभने एकदमै धेरै चिसो छ होइन। आज मलाई साँच्चीकै भन्ने हो भनेदेखि होइन, एउटा ब्ल्याङ्केटले रात काट्न हम्मे हम्मे साथीहरू है, निकै नै जाडो भएको थियो। एउटा ब्ल्याङ्केटले रात काट्न निकै हम्मे हम्मे परेको थियो। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरू यदि आउँदै हुनुहुन्छ भनेदेखि साथमा स्लिपिङ ब्यागहरू लिएर पनि आउनुहोला भन्न पनि म चाहन्छु होइन, किनभने लुगा न्यानो न्यानो कपडाहरू पनि लिएर आउनुहोला। चारैतिर यसरी हिउँ परिरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरू सुरक्षित भएर आउनु नै सबैभन्दा उत्तम बेस हुन्छ। ल, आज त जाडो छ त,
जाडो छ नि, हिजोबाटै जाडो छ,
रात राम्रै बित्यो, राम्रै बित्यो है।
राम्रै बित्यो,
ओहो, अब आज त खुसीको खबर छ होइन, पुलको चाहिँ नि शिलान्यास हुँदैछ माननीय हर्क साम्पाङज्यूको लागि।
खुसीको खबर छ। हजुर,
के छ त अब तपाईँ प्राविधिक सेक्टरबाट के के तयारी भइरहेका छन्, के के तयारी गर्नुपर्ने छ अथवा छैन कि?
हामीले चाहिँ तयारी भन्दा पनि हिजो चाहिँ हामी त्यहाँ गएर साइडमा हेऱ्यौँ होइन।
हजुर
अब आज चाहिँ त्यो साइडलाई सरसफाइ गरेर त्यहाँ धागो फागो हालेर ट्याक्क किलाहरू गाडेर शिलान्यासको लागि तयारी गर्ने भन्ने आज हाम्रो प्लान हो।
हजुर हजुर, तयारी गर्ने। हजुर हजुर, कतिको अप्ठ्यारो छ त्यहाँ भूगोलको हिसाबले त्यहाँ?
अप्ठ्यारो चाहिँ क्रिटिकल साइड चाहिँ होइन, दुवैतिर चट्टानहरू भएको एकदम भिरालो ठाउँ छ, काम गर्दा चाहिँ एकदम जोखिम छ।
हजुर हजुर,
तर पनि हामी डराएको छैन, हिम्मत राखेका छौँ, हामीले पुल बनाएर छोड्छौँ भन्ने हो।
यो पुलले कतिको लाभान्वित हुन्छन् यहाँका स्थानीयहरू?
यो पुलको लागत भनेको 48 लाख कति 73सम्म समथिङ हजारसम्म।
हजुर हजुर, लाभान्वित चाहिँ कतिका हुन्छ? मतलब भन्नु खोजेको चाहिँ मैले होइन, यो पुलदेखि कतिको फाइदा लिन सक्छन् यहाँका स्थानीयहरूले?
यो पुलले हाम्रो उताको विद्यार्थीहरूलाई यता विद्यालय आउनलाई, स्वास्थ्यमा आउनलाई होइन, अनि वारीको मान्छेहरू पारी घाँस दबाई गर्नलाई, अनि माथि हिमालतिर यो यार्चा गुम्बातिर पनि जान्छन् नि।
ए स्कुल आउनको लागि? हजुर,
अब वैशाखको सिजनबाट त अब 10 गतेबाट त मान्छे जान सुरु गर्छन्।
हजुर,
त्यसको लागि अब जाने बेला त खोला तर्न सजिलै छ होइन, आउने बेला चाहिँ अब बर्खायाम लागिहाल्छ, खोला बढ्छ, तर्न सक्दैन होइन, काठे फड्का हाल्यो भने ऊ बगिहाल्छ, ठाडो खोला छ।
बर्खा यहाँ लागिहाल्छ। हजुर, बगिहाल्छ।
त्यसले गर्दाखेरि झोलुङ्गे पुल बन्यो भने सहज सहज छोटो दूरीमा उहाँहरू पार गर्न सक्नुहुन्छ,
हजुर, भनेपछि यो पुल बनाइसकेपछि यहाँका स्थानीयले निकै नै सहज पाउँछन्, सुख पाउँछन्।
राम्रै सहज छ उहाँहरूलाई।
यहाँबाट अर्को गाउँ पनि जाने रहेछ नि त होइन, 1 नम्बर क्षेत्र
एक नम्बर पनि जान्छ त्यहाँबाट, त्यो के भन्छन् छाङ्ग्रु तिङगर जानलाई पनि त्यो पनि बाटो हो होइन।
छाङ्गुर। ए
तलबाट गयो भने फेरि माथि यो छ नि, यो डाँडो काट्नुपर्छ क्या, डाँडो काटेर तल जानुपर्छ।
ए ए
तलतिरबाट बाटो छैन, इन्डियाले बाटो काटेर महाकाली मन्दिरले नेपालको बाटो सबै बिगारिसकेको छ क्या।
कुन कुन गाउँ पो भन्नुभयो तपाईँले?
छाङ्ग्रु तिङगर जाने बाटो त्यही हो, अनि त्यहाँबाट ताङ्लाकोट चाइना जाने बाटो पनि त्यही हो।
छाङ्ग्रु, तिनघर, त्यही हो होइन। हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्, हजुरको शुभ नाम भनिदिनु।
हजुर, मेरो नवीन ठकुन्ना,
तपाईँ यो?
म प्राविधिक अधिकृत भन्छु हो होइन, झोलुङ्गे पुल टिभी इन्जिनियर।
हस्, धेरै धेरै धन्यवाद। ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी बिहानै छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ हिउँ गजबले आइराखेको छ। आज शिलान्यासको कार्यक्रम पनि रह्यो र तपाईँहरूले थाहा कतिले पाइ पनि सक्नुभएको छ होइन। विशेष गरेर चाहिँ यो महाकालीसँगै जोडिएको जुन तुइन चाहिँ छ, यो चाहिँ उहाँहरूले इलिगल रूपमा चाहिँ कहिलेकाहीँ आवश्यकता पर्दाखेरि चाहिँ चोरी ढङ्गबाट चाहिँ उहाँहरूले गर्नुहुने रहेछ होइन। तर उहाँहरूले थाहा पाइसकेपछि भने चाहिँ त्यो तुइनलाई फेरि पुनः उहाँहरूले चाहिँ काटिदिनु हुँदो रहेछ होइन। त्यसो भएको हुनाले गर्दा एकदमै शास्ति छ भन्ने कुरा चाहिँ उहाँहरूको भनाइ चाहिँ यति बेला आएको छ साथीहरू। आज हजुर के कारणले हो आज चाहिँ खास चाहिँ
सेताम्बै छ त सर आज त हिउँ त। अब कारण त वातावरण पनि होला, चिसो वातावरण, अब कारण के हो?
है? ए हो,
म झापाबाट सर।
स्थानीय हुन्न तपाईँ?
होइन,
स्थानीय होइन। ए, कस्तो लागिरहेछ यहाँ?
एकदम रमाइलो छ।
हजुर
यस्तो ठाउँ त सायद पहिलोचोटि देखियो जीवनमा, यति प्राकृतिक सुन्दरताले भरिएको ठाउँ, चारैतिर हिमाल छ सर, बिचमा एउटा उपत्यका जस्तो ठाउँ, तपाईँ हामी सबै बसेका छौँ।
है, हजुर हजुर, हजुर हजुर
यो देख्ने अवसर सायदै यो सौभाग्यले पाएको हुनुपर्छ।
हजुर हजुर। ओहो, अब आज औपचारिक रूपमा चाहिँ पुलको उद्घाटन पनि छ, के अरे शिलान्यास पनि छ होइन। माननीयज्यू पनि आउँदै हुनुहुन्छ होइन। यहाँको स्थानीयहरूको कस्तो प्रतिक्रिया पाउनुभयो, कतिका उत्साहित छन्?
हामी राति 11 बजी आइपुग्यौँ, त्यो कारणले स्थानीयसँग हामीले भेटेका छौँ।
हजुर,
यहाँ सामने एउटा
ए राति 11 बजे। हजुर
छिमेकीसँग सोद्धाखेरि चाहिँ एकदम खुसी हुनुहुन्छ उहाँहरू, तपाईँहरू आइदिनु भएको छ, यो ठाउँ हाम्रो ठाउँलाई सम्झिनु भएको छ होइन, विश्व सामु चिनाइदिनु भएको छ।
है,
आज दुम्लिङ, माथिल्लो दुम्लिङ भन्ने कसैले चिन्दैन थियो, तर सबैको मुखमा दुम्लिङ भनेपछि दार्चुलामा पर्छ भन्ने भएको छ भन्ने कुरोहरू चाहिँ उहाँले गर्नुभयो, खुसी लाग्यो।
हजुर हजुर
उहाँहरूको त्यो प्रतिक्रियाले।
हजुर। हजुर झापाबाट आइराख्दाखेरि चाहिँ विशेष गरेर चाहिँ उद्देश्य चाहिँ खास के लिएर आउनुभयो, अथवा यहाँनिर पुल बन्दैछ, कस्तो ठाउँमा बन्दै रहेछ, भूगोल कस्तो छ भन्ने हो कि अथवा माननीयज्यूको दार्चुलामा पुल बनाउने उहाँको जुन चाहिँ छ त्यसलाई साकार पारौँ अथवा त्यो सफल बनाऊँ भन्ने हिसाबले?
त्योभन्दा पनि यो दुर्गम क्षेत्र हो दार्चुला भन्ने चिज चाहिँ हामीलाई पहिलादेखि थाहा थियो। त्यो दुर्गम चिजमा पनि हाम्रो माननीय श्रमपिता हर्क साम्पाङज्यूले एउटा सपना देख्नुभयो ताकि त्यो ठाउँलाई चाहिँ वातावरण सहज होस् भनेर त्यो ठाउँमा चाहिँ एउटा झोलुङ्गे पुल म निर्माण गरिदिन्छु भन्ने जुन उहाँले वचन गर्नुभयो, त्यो दिनदेखि नै चाहिँ यो ठाउँमा आएर हामी पनि श्रमदान गर्ने भन्ने हुटुटी मनमा जागिसकेको थियो।
हजुर हजुर हजुर। ओहो,
जसरी पनि हामी त्यो ठाउँमा जाने पुग्ने र त्यहाँ श्रमदानमा सहभागिता हुने, राष्ट्र निर्माणमा जुन किसिमको उहाँले योगदान पुर्याउँदै हुनुहुन्छ, यो योगदानमा चाहिँ हामी एउटा भए पनि सिँढीको रूपमा त्यो ठाउँमा गएर चाहिँ जोडिने भन्ने चाहनाले गर्दाखेरि नै हामी आएको छौँ।
हजुर। के पाउनुभयो त? हुन त यहाँ पुल बनेको छैन, हामी यो ठाउँ घुमिसकेको छैन, सबै कुरा यहाँको स्थानीयहरूको कुरा बुझ्न सकिरहेको अवस्था तत्काल छैन होइन। आवश्यकता चाहिँ कतिको छ? हर्क साम्पाङले दार्चुलामा पुल बनाउँछु भनेर चाहिँ सस्तो लोकप्रियताको लागि यो काम गर्यो भनेर भनिरहेका छन् कतिले त है।
यस्तो छ, अब थोरै भए पनि गाउँ एक दुईवटा घरमा बस्यो, घुम्यो बिहान होइन, पब्लिकसँग रिलेटेड हुन खोजियो। उहाँहरूको इच्छा के थियो भनेदेखि यो ठाउँमा तुइन एकदमै जोखिमपूर्ण थियो, यो सरकारद्वारा पनि वञ्चित क्षेत्र हो, तर हामीले लुकी चोरी गर्नुपर्थ्यो, त्यो हाम्रो बाध्यता थियो।
हजुर
तर अब हामीलाई झोलुङ्गे पुल बनिसकेपछि चाहिँ हाम्रो जीवन सहजता हुने भयो। यो चिजमा उहाँहरू एकदम खुसी हुनुहुन्छ, उहाँहरूको खुसी नै हाम्रो खुसी हो। त्यो कारणले गर्दा यो अति आवश्यकता थियो र बन्नै पर्थ्यो र उहाँले चाहिँ एउटा वचन दिनुभयो बनाउने, त्यो नै एकदम ठुलो महत्त्वपूर्ण कुरो हो र यहाँको गाउँलेहरूको लागि एकदम स्वागत योग्य कुरो हो त्यो सर।
हजुर। हजुरको बसाइ कति दिन हुन्छ?
यति नै बसाइ हुन्छ भन्ने कुरो छैन होइन, अब यहाँ बस्दै जाउँ, काम कस्तो हुन्छ, श्रमदाताहरू कतिको आउनुहुन्छ होइन, अब आवश्यकताभन्दा बढी श्रमदाता भयो भने त किन बस्ने होइन, हामी फर्किन्छौँ, तर अब श्रमदाता कम भयो भने हामी बस्छौँ।
हजुर हजुर हजुर। हजुर हजुर। हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
म मिलन कुमार राई, शिवशताक्षी नगरपालिका वार्ड नम्बर 11। हामी सिङ्गो शिवशताक्षीलाई प्रतिनिधित्व गरेर पहिलोचोटि यहाँ आएको छौँ। यहाँको भौगोलिक स्थिति, वातावरण सम्पूर्ण चिज बुझेर गएर उहाँ हाम्रो टिम छ फेरि आउने, त्यो टिमलाई हामी सम्पूर्ण कुरो जानकारी दिनको लागि पनि हामी फर्स्ट अफ अल पहिलोचोटि आएको छौँ र आउँदै गर्दा हामी पहिलो श्रमदाताको रूपमा पनि
ए हस्, thank you so much. यो सुझाव पनि दिनुहोस् न, यहाँनिर अब कतिको कसरी आउने होला, यहाँ त निकै जाडो पनि छ।
सुझावको लागि चाहिँ कस्तो छ भने त्यस्तो साह्रो छैन, तपाईँहरू रिजर्भ आउनुभन्दा पनि भाडामा आउनुहोस्, त्यो सन्देश दिन चाहन्छु। धरानबाट आउँदै हुनुहुन्छ भने धरानबाट पनि बस लाग्दो रहेछ, अथवा झापाबाट आउँदै हुनुहुन्छ भने झापाबाट पनि बस लाग्छ। तपाईँहरू अत्तरियासम्म आउनुहोस्, अत्यारै बास बस्नु होला, दिउँसो आइपुग्नुहुन्छ, त्यो कारणले बास बस्नुहोस्, अथवा बेलुकाको गाडी चढ्नुहोस्, अथवा सुन्दर दृश्यहरू एकदम बाटोमा पनि यति सुन्दर दृश्यहरू छ नि, ती सब चिज अवलोकन गर्नुहुन्छ भने चाहिँ बिहान गाडी चढेर आउनुहोस्।
हजुर हजुर हजुर
तपाईँ बेलुकासम्म खलङ्गा आइपुग्नुहुन्छ, 9-10 बजीसम्म खलङ्गा बस्नुहोस्, फेरि भोलिपल्टको यात्रा बिहानको तय गर्नुहोस्। त्यस्तो अप्ठ्यारो केही छैन सर, एकदम सजिलो छ। तपाईँहरू सबैजना चाहिँ एकदम दुर्गम गाउँ होला, जानु अप्ठ्यारो होला, यो होला त्यो होला भन्नुहुन्छ होला, तर त्यो चिज सबै छैन, सरल छ, वातावरण राम्रो छ, बाटो पनि राम्रै छ, सहज छ, तपाईँहरू आनन्दले आउन सक्नुहुन्छ।
हजुर। हस्, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल, हाम्रो फ्रेममा ठ्याक्कै हुनुहुन्छ सुदूरपश्चिमका इन्चार्ज महेन्द्र पुन सर, नमस्कार, गुड मर्निङ।
जय माटो, जय श्रम अभिवादन सम्पूर्ण मित्रहरूलाई। दार्चुलाको यो सुन्दर यो दृष्टि अब तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ स्वागत गर्न चाहन्छु।
हजुर हजुर। चारैतिर यसो हेर्दाखेरि आज हिमाल देखिरहेको छ, हिउँ परिराखेको छ होइन, कस्तो अनुभव भइराखेको छ?
हिमाल हिमाल हो हो। ए मलाई त गीत गाउँ गीत गाउँ लागिरहेको छ सर। ल, हिमाल हिउँ परी गयो, कहाँ छै डाँफ्या चरी, धरानबाट श्रमदान आया, झोलुङ्गे पुल बनाउन आया, झुमा राई जुमा झुमा क्यामच क्या कि छेउ राई जुमा राई जुमा झुमा क्यामच क्या कि छेउ राई जुमा।
गाइदिनुहोस् न एउटा। स्वर त अनि खतरै छ।
यो चाहिँ यहाँ दार्चुलाको गीत हो है, सुदूरपश्चिमको गीत हो।
हजुर। यति सुन्दर सुन्दर प्राकृतिक हाम्रो सुन्दरताहरू छन् होइन, तर हामी नेपालमा बसेर विदेशको परिकल्पना गरिरहेका हुन्छौँ, स्विजरल्यान्डको कुरा गरिरहेका हुन्छौँ, हो कि नै भन्नुहोस् त ल?
हो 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 हो, त्यही त
हाम्रै ठाउँ स्वर्ग छ, सुन्दर छ।
यो त म त व्याख्या गर्न नसक्ने छ क्या। अब हेर्नु न यता हिमाल, यतातिरको हिमाल देखाउनु न, कस्तो मनमोहक छ क्या।
ल हेर्नुहोस् त, ओहो ओहो,
अब स्विजरल्यान्डको कुरै छोडिदिउँ न, यही नै छ क्या, यहाँ काफी छ क्या, काफी छ।
ओ ओ, ल हेर्नुहोस् त,
ल हेर्नुहोस् हिमाल हेर्नुहोस्, जताततै चारैतिर डाँडै काँडामा हिमालै हिमालले भइरहेछ होइन।
हजुर
हामीसँग हिमाल पहाड तराई जल जमिन जङ्गल है, किराँतकाल मल्लकाल शाहकाल लिच्छवीकालका ऐतिहासिक धरोहरहरू धेरै छन्।
हजुर, के छैन? हजुर
आज यी सम्प्रदायहरू आज विदेशीको इसाराबाट या चाहिँ भग्नावशेष र ओझेलमा गर्भमा तुइराखेका छन्। अब यो चिजलाई, यी प्रकृतिलाई अब हामीले आन्तरिक र बाह्य पर्यटकलाई भित्राएर यी प्राकृतिक स्रोतहरूलाई सम्पत्तिमा रूपान्तरण गरेर हरेक युवा, हरेक किसान मजदुर, जति पनि हाम्रा सर्वहारा किसान मजदुरहरू छन् उहाँहरूलाई मजाले हामीले हक र हित र त्यो व्यवस्था छुन मिल्ने र बोल्न मिल्ने सरकारको अनुभूति दिलाउन सक्ने नै श्रम संस्कृति पार्टीको एउटा प्रगतिशील विचार छ है।
हजुर हजुर। ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङवासीलाई आज खुसीको खबर पनि छ।
हो, एकदम खुसीको कुरो छ। आज माननीय श्रमपिता हाम्रा पर्यटन के अरे संस्कृति प्रकृति र प्रवृत्तिका हर्कवादका पिता है, आज माननीय हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ।
प्रविधि र हजुर,
उहाँको आज जन्मबार हो, आज उहाँ जन्मिएको दिन हो है, मङ्गलबार हो।
ओ जन्मिएको, हो हो,
त्यसैले त आज हिमालहरू पनि हाँसिराखेको तपाईँले देख्नुपर्छ। हिजो यति हिउँ परेको थिएन, आज चाहिँ चारैतिर डाँडै डाँडामा आज हिमाल पनि हाँसिराखेको छ।
थिएन थिएन,
प्रकृतिले भव्य स्वागत गरेको छ।
हजुर,
यहाँको संस्कृति, यहाँको प्रवृत्ति सबैहरू अब यहाँ तयार छन्, गिट्टी कुट्नलाई तयार छन्। आज उहाँ आउँदै हुनुहुन्छ। आज हामीले झोलुङ्गे पुल आज हामीले यहाँ शिलान्यास गर्दैछौँ।
हजुर
यहाँको संस्कार संस्कृतिसँग, यहाँको रीतिरिवाजसँग भव्य उहाँलाई बाजा गाजा बजाएर हामीले आज दुम्लिङको काठे दुम्लिङमा बनिराखेको तुइनलाई रिप्लेसमेन्ट गरेर झोलुङ्गे पुल बनाउने यो महाअभियानको सुरुवात गर्दैछौँ। आज यो विशेष विशेष सूचना, विशेष खबर हामीले तपाईँहरूलाई दिँदैछौँ। भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला, सारा नेपालीहरूले थाहा पाउन् आज दार्चुलाको दुम्लिङको है झोलुङ्गे पुल उद्घाटन हुँदैछ भन्ने यो शुभ समाचार देशभरि पुगोस्। भिडियोलाई सेयर गर्न लोभ नगर्नुहोला।
अन्तमा हिजो पानी पर्यो, रातभरि हिउँ पर्यो होइन, सुताइ कस्तो भयो?
यस्तो छ, यो त सर्भाइभल भन्छ होइन, यो इन्भाइरोमेन्ट अनुसार एडेप्टेसन गर्न सक्नुपर्छ हाम्रो शरीरलाई। यहाँ गुनासो गर्न मिल्दैन, त्यसैले हामी don't to grumbling start working भन्छौँ।
मिल्दैन।
एक्सन ओरिएन्टेड हामी यहाँ सब श्रम सेनाहरू हो, हामी गुनासो गर्दैनौँ।
हजुर हजुर
तर चिसो थियो तैपनि हामीले एडजस्ट गरेका छौँ।
हजुर
जस्तो जे छ त्यो वातावरणमा हामी एकदम खुसी छौँ।
हजुर,
राम्रो छ, जे छ राम्रो मात्रै छ। अब हामी काम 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 गडाम त गडाम हामीले काम गर्छौँ।
काम।
अब जय माटो, जय देश।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग सुदूरपश्चिमका इन्चार्ज श्रम संस्कृति पार्टीका हुनुहुन्थ्यो महेन्द्र पुन, उहाँसँग हामीले थोरै कुराकानी यति बेला गऱ्यौँ भने दर्शक महानुभाव, साँच्चीकै भन्ने हो भने हाम्रो देश साँच्चै सुन्दर छ होइन, प्रकृतिले हरेक भरिपूर्ण भएको देश छ सदस्य महानुभाव, तर हामी विदेशका कुरा गरिरहेका हुन्छौँ साथीहरू। ल है त, यस्तो छ, तर एकदमै चिसो छ। केही छिन पछाडि घाम लागेपछि न्यानो पारिलो पक्कै पनि हुनेवाला छ होइन, त्यसको पर्खाइमा पनि छौँ। तर हामीले बिहानैको दृश्य भने तपाईँहरूलाई देखाउनुपर्छ भन्ने लागेर यति बेला मैले देखाइरहेको छु साथीहरू है। ल प्रसाद सर, अब के छ, अबको प्लान के छ हजुर?
सबैलाई नमस्ते।
हजुर
अब आजको शिलान्यास कार्यक्रम हो होइन। अब त्यहाँनिर अब ब्रिज बनाउने बेसहरू हामी सरसफाइ गर्छौँ। त्यहाँनिर अलिकति झोर जङ्गल पनि छ होइन।
हजुर
त्यसपछि अनि त्यहाँ खोलामा गिटी कुट्ने ठाउँहरू बनाउँछौँ होइन।
हजुर,
अनि हाम्रो संसाधनहरू लगेर अब हामी गइहाल्छौँ, ब्रेकफास्ट खाएर जान्छौँ होइन।
अहिले नै जान्छौँ कि अब एकछिनपछि? हजुर
प्रायः सबै टोली 3 टोली मुभ गरेको सबै टोली आइसक्यो हिजो बेलुकासम्म। लास्ट टोली समीरजीको टोली थियो, राति 10-11 बजी आइसक्यो।
हजुर
अब हाम्रो माननीयज्यू आज 12-1 बजीभित्र आइपुग्नुहुन्छ। त्यसपछि शिलान्यास हुन्छ। यहाँको सम्पूर्ण गाउँहरू, गाउँले साथीहरू, यहाँको स्थानीय अब हाम्रो राजनीतिक दलका साथीहरू पनि आउँदैछन् होइन।
हजुर
आज हाम्रो दिनको 2 बजीसम्ममा हाम्रो शिलान्यास हुन्छ, हाम्रो माननीय तथा श्रम दलका साम्पाङज्यूको हातबाट।
हजुर हजुर, भनेपछि अब ब्रेकफास्ट खाएपछि त्यहाँ गएर चाहिँ त्यहाँ सफा सुग्घर गर्ने काम त्यहाँ हुन्छ।
ब्रेकफास्ट खाएपछि त्यहाँ हाम्रो काम सुरु हुन्छ। तर त्योभन्दा पहिला पूजा हुन्छ। यहाँको स्थानीयले चाहिँ अलिकति जङ्गली देउका पूजा गर्दो रहेछन्।
ए पूजा हुन्छ। ए त्यहाँको देवी देउतालाई
त्योभन्दा पहिला फाँडफुल गर्नुभन्दा पहिला रुमहरू चलाउने व्यक्ति हुनुहुन्छ, उहाँलाई बोलाएर त्यहाँ हल्का पूजाआजा गरेर फेरि फाँडफुल गरेर सरसफाइ गरेर फेरि शिलान्यासको लागि हामी तयारी गर्छौँ। त्यसपछि फेरि दिनमा पनि अब जो शिलान्यास कार्यक्रममा पनि फेरि एजर यहाँको स्थानीयको जो हुन्छ नि, उनीहरूको रीतिरिवाज अनुसार नै फेरि शिलान्यास गर्छौँ आज हामी।
Thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग केन्द्रीय सदस्य प्रसाद राई, जो चाहिँ यहाँको PR पनि हुनुहुन्छ होइन, उहाँसँग थोरै कुराकानी गऱ्यौँ।
अलिकति मौसम
हो, यो प्रसाद सर हेर्नुहोस् न, यो यस्तो रमाइलो छ होइन, तपाईँलाई केही भनौँ भनौँ लागिरहेको
कोही मेरो आवाज मिडिया मार्फत कोही हाम्रो श्रमदाताहरू आउनुहुँदैछ बाटोमा, कोही अन the वेमा हुनुहुन्छ होइन। आज गोपाल सर मेन अफिस हाम्रो मेन हेडक्वार्टर चाहिँ धरानमा छ नि त।
दर्शकबिन तपाईँले देखिराख्नु भएको
धरानमा छ।
हिजो कलरमा चाहिँ एक ग्रुप हाम्रो पथरीबाट आउँदैछन् र एक ग्रुप झापाबाट आउँदैछन् र तपाईँहरू बाटोमा आउनुहुँदैछ भने अलि न्यानो लुगाहरू लिएर आउनु होला होइन।
हजुर, हो,
तपाईँहरू ओढ्ने ओछ्याउने बरु यहीँ प्रोभाइड गर्न सकिन्छ, तर पर्सनल लाउने लुगाहरू चाहिँ न्यानो न्यानो सक्सहरू लुगाहरू लिएर आउनु, किनभने देखाइदिनु पुरा स्नोफल भएको छ होइन।
हजुर, हो, पुरा हेर्नुहोस् त, हिजै आइसफल भएको छ।
हिजो यता वारिपारि इन्डियातर्फ पनि स्नोफल भएको छ, यतापट्टि थोरै 4-5 मिटर पर इन्डिया होइन, हाम्रो नेपाल दुइटै देशको बिचमा स्नोफल भएको छ।
पुरै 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 भएको छ। हो, नेपाल, यो नेपाल भयो है।
ठ्याक्कै स्नोफलदेखि हामी त्यस्तो 1 किलोमिटरको डिस्टेन्स छ, धेरै जाडो छ, त्यो भएर न्यानो लुगा चाहिँ लिएर आउनु होला। र मेडिकल सामान सब यहीँ छँदैछ, यति नै न्यानो लुगा चाहिँ लिएर आउनु होला, यति भन्न चाहन्छु मेरो आवाज मिडिया मार्फत। Thank you.
हस् हस्, धेरै धेरै धन्यवाद। लु दाजु नमस्कार, ल ल, गुड मर्निङ, गुड मर्निङ।
ल है अध्यक्ष साहब आउनुभयो ल, जय माता जय देश, ल स्वागत छ हजुरलाई।
हत्तेरिका, ल आइपुग्नु भयो, ल
अनि हाम्रो त्यो अब पूजाका सामानहरू लगेर त्यहाँ फाँडफुँड गरेर ठाउँहरू बनाउनु पर्यो, अनि त्यसपछि बाजा गाजा तयार गर्नु पर्यो।
हजुर, लु ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो दुम्लिङको पनि गाउँभित्रको यो गौरा भन्ने ठाउँमा छौँ। यो माथिल्लो दुम्लिङमा यो रहेको छ भनेदेखि होइन, भर्खरै मात्रै जानकारी तपाईँलाई प्रसाद राईले गरिसक्नु भएको छ भनेदेखि यहाँको स्थानीयको रीति तिथि अनुसार चाहिँ नि त्यहाँनिर शिलान्यास गर्नुभन्दा अगाडि चाहिँ यहाँका देव देउताहरूलाई, देवी देउताहरूलाई चाहिँ नि मान्ने काम, हामीले चाहिँ यो ठाउँमा चाहिँ यो खालको एउटा काम गर्दैछौँ, यो संरचना बनाउँदैछौँ होइन भनेर चाहिँ यहाँका देवी देउताहरूलाई चाहिँ यहाँका स्थानीय उहाँहरूले चाहिँ रीति अनुसार चाहिँ मनाउनुहुन्छ। त्यस पछाडि भने मात्रै त्यहाँनिर चाहिँ नि शिलान्यास कार्यक्रम हुनेवाला छ साथीहरू है। त्यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हजुरको शुभ नाम?
जीवन सिंह बुढाथोकी, नमस्कार
हजुर हजुर, तपाईँ चाहिँ सामुदायिक वन उपभोक्ताको अध्यक्ष हुनुहुन्छ होइन।
अध्यक्ष।
अब यहाँ पुल बन्दैछ होइन,
हजुर,
तपाईँ लगायत यहाँका स्थानीयहरू कतिको खुसी हुनुहुन्छ?
हामी चाहिँ यो पुल बन्दैछ भने हामी एकदम धेरै खुसी छौँ।
हजुर
अहिलेसम्म कसैले नगरेको सहयोग श्रम संस्कृति पार्टीले जुन गरिरहेको छ, एउटा श्रमदानको हिसाबले गरिरहेको छ।
हजुर,
एकदम नेपाल सरकारले पनि अहिले नेपाल सरकार पनि अहिले पहुँच थिएन भनेपछि अहिलेसम्म नगरेको काम श्रम संस्कृति पार्टीले गरेको छ।
थिएन।
एकदम हामी खुसी छौँ। त्यो दुम्लिङ जनताको तर्फबाट, यहाँको ब्यास वार्ड नम्बर 2 ब्यास गाउँपालिकाको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो पुलले कतिको यहाँका जनताहरूले सहज पाउँछन् यो पुल बनाइयो भने?
स्वागत। यो पुल बनाएपछि यहाँका जनताहरूले जस्तै पहिले धेरै के समस्या थियो भने यहाँका जनताहरू चाहिँ घाँस दाउरा भेडा बाख्रा गोडा खेचरको लागि त्यो पुल तर्नु पर्थ्यो र यहाँ छिमेकी गाउँपालिकाका जनताहरू पनि यो पुलबाट तर्थे र यो पुल नहुँदाखेरि पहिले धेरै समस्या थियो र यो अहिले यो पुल बनिसकेपछि योबाट धेरै यहाँको जनतालाई धेरै फाइदा छ।
हजुर, समस्या थियो। यो पुल त बन्ने नै भयो, अब टोली नै आइसक्नुभयो, अब आज माननीयज्यू आएर शिलान्यास नै गर्ने काम हुँदैछ होइन, ढुक्क हुनुहुन्छ नि?
हजुर, एकदम हामी खुसी छौँ। एकदम अहिलेसम्म नेपाल सरकारले नगरेको काम भन्दा पनि यो श्रम संस्कृति पार्टीले गरेको छ। हामी एकदम खुसी छौँ, एकदम गर्वका साथ हामी उहाँलाई एकदम स्वागत गर्न चाहन्छौँ र हृदयदेखि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
ओहो, हस्, आजको कार्यक्रम चाहिँ के छ त, कसरी?
आज हामी हाम्रो मुख्य अतिथि चाहिँ आइरहेको छ। हाम्रो कार्यक्रम चाहिँ अब यो आजै हाम्रो यो चाहिँ पुलको काम उद्घाटन शिलान्यास हुन्छ र आजबाट हाम्रो कामको सुरुवात हुन्छ र यहाँको जनताहरू पनि सबै आउँछन् र यहाँ सबै अब श्रम संस्कृति पार्टीबाट सबै हाम्रो कार्य समितिका सरहरू, हाम्रो सुदूरपश्चिमको सर, हाम्रो पुन सर, महेन्द्र पुन सर आउनुभएको छ। त्यसपछि कार्य समितिका सदस्यजीहरू, हाम्रो सहयोग गर्ने सहयोगदाताहरू छन्, उहाँहरू आउनुभएको छ। र म विशेष गरी के भन्न चाहन्छु भने जति पनि अहिले यो जुन आर्थिक स्रोत जुट्यो, आर्थिक सहयोग गर्नुभयो, उहाँहरूलाई देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हृदयदेखि उहाँहरूलाई एकदम आभार कृतज्ञता भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हजुर,
एकदम।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much. यति बेला अब उहाँले चाहिँ जसले चाहिँ यो जुन काठे दुम्लिङमा पुल बन्दैछ त्यो पुलको लागि चाहिँ आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरूलाई एकदमै उहाँहरूले चाहिँ नि अहिले भने चाहिँ धेरै धेरै धन्यवाद पनि भनिसक्नु भएको छ होइन। भर्खरै मात्रै उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँ चाहिँ सामुदायिक वन उपभोक्ताको अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँसँग हामीले थोरै कुराकानी गरेका छौँ साथीहरू। ल है त, आजको कार्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ उहाँहरूले छलफल पनि गरिराख्नु भएको छ। छलफलमा जुटिराख्नु भएको अगाडि हामी देखिरहेका छौँ साथीहरू।
गर्ने बित्तिकै गएर बुढोले काम सुरु गरिहाल्छ होइन, त्यसको लागि तयारी गर्नु पऱ्यो है। अनि त्यसपछि हामी अब अनि बल्ल यता त्यो समितिले उठाएर पर हामीले घोडा लिनु पठाउनुपर्छ।
खच्चर पठाउनुपर्छ,
खच्चर, गैँती, झम्फल अनि के भन्छ जति पनि छ हामी त्यो मुभ छ छवटा पठाउनु नम्बर होइन, छ छवटा पठाइदिउँ, मुभ गरौँ नम्बर सब है, तपाईँ मेन हुनुहुन्छ।
छवटा
त्यो घोडा खच्चर मुभ गराइहालौँ। त्यो भनेको बुढो आउनुभन्दा पहिला त हामीले चाहिँ खोलामा पुर्याइसक्नुपर्छ। फेरि तलबाट फेरि केटाहरू हाम्रो साथीहरू यहाँको स्थानीय साथी बोकाएर हामी गएर फेरि त्यो पुऱ्याइहाल्नुपर्छ है। बुढो उद्घाटन पहिला जति पनि हाम्रो डिगिङ टुल संसाधनहरू हाम्रो के भन्छ उद्घाटन के भन्छ शिलान्यास हुनुभन्दा पहिला पुगिसक्नुपर्छ सडकहरू।
हिजो हामीले बेलचर गएको वहीँ छोडिआएको
हो, त्यहाँनुपर्छ। त्यसको
कार्यक्रम अलिकति चेन्ज गर्ने भन्ने कुरा
गलत
कार्यक्रमकै यहाँ माथि गर्ने तल गर्ने त
माथि नै गर्ने। म त त्यही त मान्यज्यूलाई तल स्कुलबाटै बाजा बजाएर सिधै लैजाने भनेको माथि।
म सक्छु, नरिसाउनु साथी। त्यो तपाईँ माथि रेडी गर्ने सब त हजुरको जिम्मेवारी होइन। त्यसपछि गैँती हाम्रो एडमिनको अफसरले चाहिँ सबै सामानहरू यहाँसम्म तपाईँलाई प्रोभाइड गरिदिन्छ। त्यसपछि बुढोहरू अब 2 बजीभित्र त पर आइपुग्छ, पर अनि नम्बरी परसम्म त लिन जानुपर्ने ल, सुरक्षाहरू पनि जान्छ होइन, प्लानिङ गर्नु पऱ्यो नि त। अनि तल बाना बाजा के भन्छ भने तल रिसेप्सन तल गएपछि लिएर आयो होइन, सिधा माथि जाने, यहाँ चिया पानी गरेर सिधा माथि लिएर जाने। हाम्रो बुढोले सब रेडी गरिहाल्नुहुन्छ होइन। त्यति प्लानिङ गरौँ। अनि डमर साहब मेन कुरा त त्यो माथि केही कटिङ कुटिङहरू सब तपाईँले तपाईँले गराउनु होला।
साइट क्लियरेन्स स्थानीयसँग
बाँकी
जति अहिलेलाई हामीसँग औजार नभए पनि स्थानीयसँग मागेर पनि
स्थानीयसँग मागेर होइन।
लिएर आउनुहुन्छ अरे। अहिले जे जे छ हाम्रो स्थानीयहरूले आँसीहरू दिनुहुन्छ होइन, त्यो लिएर गएर ठाउँ फाँट्दै गरौँ होइन।
तर 12 बजी क्लियर गर्नुपर्छ ल, 12 बजी क्लियर
गर्नुपर्छ, ठाउँ क्लियर गरौँ। त्यसको लागि हाम्रो इन्जिनियर डमर लिम्बू सर अनि नवीन सर लगायत हामी जान्छौँ। मामाले उहाँहरूलाई लिएर आउनुहुन्छ, अर्को सामग्रीलाई लिएर आउनु।
अनि
अनि सुन्नु,
सामग्रीहरू
पहिला कार्यक्रमको फिक्स गरौँ कि हिजो यहाँ कतिले के भनेछ भने माथि शिलान्यास डाइरेक्ट गर्ने अनि यहाँ आएर कार्यक्रम गर्ने भन्ने कुरा छ। एक टिमले के भनेछ फेरि माथि नै टेबल कुर्सी लाने भन्ने छ।
माथि गरौँ न,
माथि ठाउँ
होइन, यहाँको पनि सुनौँ न, यहाँ पानी पनि पर्ने सम्भावना अनि एडमिन धेरै, अनि यहाँ आएर भने चाहिँ प्रपर प्रोग्राम हुन्छ। त्यहाँ ग्राउन्ड राम्रो छैन, कुर्सी लानु पऱ्यो, टेबल लानु पऱ्यो, कति फेरि बोकेर सकेर आउनु पऱ्यो होइन। यो पनि कुरो ठिकै हो त, शिलान्यास गर्ने यहाँ आउने पनि।
माथि हामी अलिकति इन्फर्मल काम गर्ने, हाम्रो साउन्ड सिस्टम चार्जमा लाउनु होइन, लिएर जानु पऱ्यो होइन।
त्यो लिएर जानु पऱ्यो,
अनि अर्को कुरा तपाईँ हामी सबै मान्छे कन्ट्याक्टमा होला होइन, आउने जाने उनीहरूले चाहिँ स्नोफल हुँदैछ, धेरै जाडो पर्छ, लुगाहरू चाहिँ लाउने लुगा चाहिँ एकदम यहाँ फेरि चिसोले बिराइन्छ कि त्यो पनि
फेरि कुरा बाङ्गी हो कि कुरा हामी यहाँको सकौँ न। तपाईँ के भन्नुहुन्छ, कार्यक्रम यहाँ गर्ने कि माथि गर्ने?
माथि गर्ने फाइनल हो, माथि गर्ने,
तपाईँ के भन्नुहुन्छ?
माथि गर्ने हो कि जहाँ काम गर्ने हो त्यहाँनिर एडजस्ट गर्ने हो नि।
तपाईँ के भन्नुहुन्छ?
माथि गरौँ न स्थानीयले चाहिँ।
यहाँ आमसभा थोडी हो त।
त्यो यसो गरौँ, पानी पऱ्यो भने एउटा विकल्प यहाँ नै राख्नुपर्छ म चाहिँ बाध्यता चाहिँ।
फेरि यस्तो छ नि साथीहरू, त्यहाँ माथि पानी पऱ्यो भने माथि जुत्ता चेयर जति बोकेर साउन्ड सिस्टम बोकेर आउनु त छ, त्यति लामो हाम्रो एरेन्जमेन्ट हुँदैन नि त।
पानी त पर्दैन होला आज त, यस्तो राम्रो मौसम छ, आज पर्दैन पानी, पानी पर्दैन आज।
यति मान्छे मेन पावर उठाएर ल्याइन्छ कि कसो नम्बर माथि गर्ने भएन भने विकल्प फेरि हाम्रो नेक्स्ट अल्टरनेटिभ यहाँ गरौँला।
ठिकै छ, माथि गऱ्यो भने
यहाँको स्थानीयले चाहिँ के भन्दैछ भने यहाँ गर्नुपर्छ कार्यक्रम, शिलान्यास माथि गर्नुपर्छ, सिधै गएर शिलान्यास गर्ने, अनि यहाँ आएर जति पनि बोल्ने कार्यक्रम चाहिँ यहाँ गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ छ होइन।
यहाँदेखि सर जाने, शिलान्यास गर्ने अनि यहाँ आएर कार्यक्रम गर्ने।
मेरो पनि त्यो मलाई चाहिँ त्यही पनि ठिक लाग्यो, किनभने माथिभन्दा
उनीहरूले प्रस्ताव के के पनि राख्छ कि जस्तो लागेको छ, यतै पनि ठिकै हुन्छ कि शिलान्यास
त्यही त उहाँहरूले कुरा राख्छ, उहाँहरूको मागहरू राख्छन् होइन। बोल्ने मान्छे कतिजना छ,
खुल्ला ठाउँ चाहिँ यहाँ छ,
तलबाट पनि आउने मान्छेहरूलाई सरेको होइन, महिलाहरू अब जस्तो अपाङ्गहरू पनि आउनु नि।
अध्यक्षज्यू बाहेक 3जना बोल्ने मान्छे छ नि त यहाँका मान्छेहरू, उहाँहरूको कुरा पनि राख्छ, गाउँै आउँछ, त्यसले गर्दाखेरि उहाँहरूको भनाइ त्यो छ।
हुन त पब्लिक त निकै नै सबै गाउँै आउँछ, त्यहाँ कन्जस्टेड त हुन्छ नै।
तर त्यहाँ गर्दा इफेक्टिभ होला
अनि यस्तो पनि
त्यस्तो हो कि
भन्ने हो हामीलाई लाग्छ।
हुनसक्छ नि त, त्यहाँ यहाँ
ठाउँ छैन नि,
त्यो ठाउँमा छैन, वृद्धहरू पनि आउलान्, अपाङ्गहरू पनि आउलान् होइन, तिनीहरूले केही सुन्न खोज्लान् नि।
बोल्नको लागि हामीले सोच्नुपर्ने कुरा के छ भने बोल्नको लागि एडमिन चाहियो नि त होइन। त्यो एडमिनको लागि यहाँदेखि बोकेर लानु पऱ्यो एक, त्यहाँ बोल्दा बोल्दै ब्याट्री सक्यो भने हामीसँग अप्सन के छ? त्यहाँ लाइन आउँदैन, यहाँ चाहिँ लाइन हो भने डाइरेक्ट लाइन कनेक्सन गरेर बोल्नको लागि समस्या भएन।
होइन यस्तो गरौँ न त, यस्तो गरौँ न नम्बर तपाईँ हाम्रो सबै सल्लाहले यहीँ कार्यक्रम गरौँ, शिलान्यास लैजाउँ, किनभने हिँड्नु नसक्ने साथीहरू पनि आएर
त्यहाँ शिलान्यास मात्र गर्ने,
हो त्यही
बिचरा बुढोको
त्यहाँ चालको औपचारिक कार्यक्रम
भनेको, मैले पनि त्यही भनेको, सबै कुरामा सबै
यस्तो गरौँ त, माथि ठाउँ त
अलि
छ
हेरेर आउँ पहिले कतिको छ त्यहाँ।
नबोल्ने, त्यो दुई तिनजना बोल्छ नि
होइन।
छैन छैन।
ठाउँ भए पनि हामीले त्यहाँ बिजुली पुऱ्याउन सकिँदैन।
इनकेस माइक बोल्दा बोल्दै सक्यो भने फेरि
त्यो त चार्ज लानुपर्छ
त्यो त भइहाल्छ क्या, त्यो चार्जर त सकिन्न, त्यो दिनभरि पुग्छ क्या त्यो डिजेले।
समस्या हुन्छ होइन। त्यो भइन भन न, भइन। हामी तपाईँसँग ऊ छ लिथियम, अर्को त्यो ब्याट्री छ स्पेयर, तपाईँ
एकछिन ल, एकछिन मिलाइदिन्छु होइन होइन,
त्यो स्पिकर
स्पेयरमा हिँड्ने हो क्या, हामी भइहाल्छमा हिँड्नु हुँदैन।
यस्तो गरौँ न, सुन सुन अब ए साथी,
होइन, त्यो डिजे मेरै हो, मलाई थाहा छ, दिनभरि टिक्छ क्या त्यसले।
म भइहाल्छमा हामी हिँड्दै हिँड्दैनौँ, भइहाल्छ चाहिँ हुँदै हुँदैन।
होइन ए साथी, ए जीवन दाजु यहाँ आउनु, यहाँ आउनु।
हामीसँग एटलिस्ट दुईवटा अप्सन हुनुपर्छ भाइ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला दुईवटा कुरा रहेको छ र माथि शिलान्यास गर्ने ठाउँमै कार्यक्रम गर्ने हो कि अथवा त्यहाँ शिलान्यास गरेर यहाँ आएर कार्यक्रम गर्ने हो भन्ने विषयमा उहाँहरूले छलफल गरिराख्नु भएको छ।
ल महेन्द्र सर, कार्यक्रम चाहिँ यहीँ राखौँ होइन, त्यो गरौँ सर होइन, धेरै कुरा धेरै नगरौँ होइन, त्यसो गरौँ ल।
यहीँ ठिक छ हुन्छ।
पानी आए पनि ठिक भइहाल्यो, अनि मान्छे पनि ज्यादा हुन्छ नि त, समस्या
तर कार्यक्रम यहीँ गर्दा चाहिँ इफेक्टिभ हुन्छ जस्तो मलाई चाहिँ लाग्यो है फेरि, किनभने स्थानीय जनताहरूको माग अनुसार चाहिँ।
ए भानी, तपाईँको केही समस्या छ?
होइन, समिटहरू कहाँ सुतेको छ?
ल।
एडमिन सम्बन्धी केही समस्या छ?
सामान बनाउँ न, जाउँ न।
ओहो, यो चाहिँ खास हाम्रो खाता के को लागि रहेछ? यो चाहिँ हाजिरको लागि।
यो चाहिँ हाजिरको लागि हो, डेली हाजिर कति मान्छे कहाँबाट आयो अनि कति दिन श्रमदान गर्यो भन्ने कुरा चाहिँ यहाँ टिपिन्छ।
हजुर। ए भनेपछि यहाँनिर जग्गाभरमा जाने आउने त्यो गर्न पाइएन, एक एक हिसाब किताब हुन्छ यहाँ।
पाइएन पाइएन। इभन यहाँको दुम्लिङवासीको छुट्टै गरेर चाहिँ उहाँहरूको चाहिँ के अरे स्थानीय वासीको चाहिँ छुट्टै टिपेर चाहिँ उहाँहरू चाहिँ आउने उपस्थित मात्रै हुने हो कि श्रमदान पनि गर्ने भनेर पनि डेली वाइज उहाँहरूको चाहिँ टिपिन्छ।
ए हे, ओहो,
हाम्रो बाहिर जिल्लाहरूको चाहिँ यसमा टिपिन्छ, इन टिपिन्छ, अनि एकैचोटि जाने बेला चाहिँ आउट गरिन्छ, अनि डेट कति दिन श्रमदान गर्नुभयो भन्ने चाहिँ निकालिन्छ।
हजुर। अब यो बाहिर बाहिर आउनुहुने त पक्कै पनि श्रमदानै गरेर जानुहुन्छ होइन, तर यहाँका स्थानीयहरूले चाहिँ अब के हुन्छ अब, अथवा म चाहिँ रोजगार अथवा ज्यालादारीमा काम गर्नु पाउनुपर्छ भन्ने त्यो भन्यो भने त्यो पाउने कि नपाउने?
हो, त्यस्तो त अहिलेसम्म आएको छैन।
आएको छैन।
यो सबै सम्पूर्ण श्रमदानमै हो। स्थानीयहरू पनि यहाँ जो जो हुनुहुन्छ उहाँहरू यार्चा गुम्बा टिप्न जानु अगाडि चाहिँ श्रमदानमा आउँछु भन्नुपर्छ र उहाँहरूको यहाँ पनि काम भएको कारणले गर्दाखेरि आउनुभएको दिन यहाँ हाजिरी गरिन्छ।
ए ए ए हजुर, हाजिर गरिन्छ,
उपस्थित मात्रै छ भने उपस्थित मात्रै, श्रमदान भने श्रमदान टिपिन्छ।
श्रमदान भन्छ है। ओहो, ल यति बेला यो चाहिँ यहाँका स्थानीयहरूको लागि यो खाता भयो।
हजुर,
त्यस पछाडि चाहिँ स्थानीयभन्दा बाहिरका जति पनि श्रमदाताहरू आउनुहुन्छ उहाँहरूको लागि यो खाता होइन।
यो चाहिँ बाहिर जिल्लाको। हजुर हजुर
या चाहिँ उहाँहरूको लागि के हुन्छ, यो श्रमदान गर्ने, श्रमदान गर्यो भन्ने पनि हुन्छ कि अथवा इन
हो, उहाँहरू इन भएदेखि इन आउट हुन्छ, त्यो भित्रमा चाहिँ उहाँहरूले श्रमदान गर्नुहुन्छ भन्ने गरिन्छ।
गर्नुहुन्छ? ए ए अनि त्यस पछाडि इन आउट हुन्छ होइन त?
हजुर हजुर।
ए ल, एकदमै राम्रो व्यवस्थापन गर्नुभएको छ उहाँहरूले, किनभने यो चाहिँ को आयो को गयो कसले काम गर्यो भन्ने कुरा चाहिँ एकाएक यहाँ चाहिँ एक एक गरेर हिसाब आउँछ होइन। त्यसो हुँदाखेरि चाहिँ सबै मान्छे कति बेला कहाँ जान्छ के गर्छ होइन, अथवा कति बेला घर गयो बाहिर गयो यहाँभन्दा बाहिर गयो भन्ने विषयमा चाहिँ त्यसको पनि हिसाब किताब यसले राख्छ साथीहरू है। यो व्यवस्थापन पनि यहाँ गरिएको छ, यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ है।